ल माइक टेस्ट, माइक टेस्ट भनिहाल्यो भने माइक चाहिँ छैन होइन, क्यामेराको इनबिल्ट माइकै हो। धेरै पछि अब क्यामेरा समात्या छ, एकदमै अप्ठ्यारो फिल भइरहेको छ होइन। अब आज माइक चाहिँ भिडियो खिच्ने माइक चाहिँ यहाँ साथीको हो आज होइन। स्पेसल आइटम बनाउनु पऱ्यो अरे, जुन कि अब आरम्भमा छिटै देख्नुहुन्छ होला, किनभने यो ट्रायल पिरियड हो, यो आउन सक्छ, सक्सेस भयो भने आउँछ, नभए आउँदैन होइन। के बनाउन लागेको के अरे?
फ्राइड चिकन बनाउनु।
अब यसको नाम चाहिँ सायद के होला कसो होला ठाउँ अनुसार होइन, हामीले चाहिँ अब केएफसीकै नाम लिएर हान्दैछौँ। बन्ला जे बन्ला छ।
है मैले हालेँ।
जिन्दगी चाहिँ एकदम थकित छ होइन, मुख थकित देख्या होला। सुरुमा यता अन्डा हाल्दैछ,
एउटा अन्डाले पुगेन होला।
दुइटा छ भयो। यो चाहिँ दुध। अब यस्तो यस्तो चिज पनि अब हेर्दा त अचम्म लाग्छ नि त। मासुमा अन्डा, मासु पाके अन्डा खाइन, अन्डा पाके मासु नखाने मान्छे म।
अदुवा लसुन पेस्ट,
यस्तो छ जिन्दगी। त्यो चाहिँ
ब्ल्याक पेपर,
ब्ल्याक पेपर, नेपालीमा बुझ्नुहुन्छ भने मरिच, त्यतिले पुग्छ है।
सल्ट,
त्यसलाई नुन भनिन्छ।
जिरा धनियाँ हाल्ने,
जिरा धनियाँको धुलो र यसलाई भनिन्छ खुर्सानीको धुलो।
चिली पाउडर।
सामानहरू सबै यति नै हो। यसलाई त अब यसरी मस्त मोलेर मिठो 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 बनाउने प्रोसेस कन्टिन्यू छ। तर अन्डा के गर्ने,
कहाँबाट हाल्नु पुग्यो?
मलाई त के आइडिया हुनु हो।
त्यो त हाल्छ।
म यहाँ त्यति सामानलाई यति यति मसला, यति नुन, यति खुर्सानी कसरी पुऱ्याएको छ भन्ने अचम्म लागिरहेछ। अब यहाँ मलाई सोध्छ पुग्छ होला है भनेर।
ल पछि मेरिनेट गरेपछि अब त्यहाँबाट यो भइरहेछ।
बाजे अब 60 वर्ष हुन बेला यो आइटम सक्सेस भएको अरे भन्ने होला सुनिन्छ एकदम मार्केटमा। अब हामी कति हो त्यसको आधीमा सक्छौँ कि सक्दैनौँ सक्सेस हुन, हेरौँ। यो त झोल झोल छ त यार, त्यही हो फर्मुला,
अलिकति मसला नुन पुग्ने हो क्या।
झोलै राखिदिने हो। यो चाहिँ अब मैदा बाइक पनि कसरी कुदाउँछन् कि भन्ने अलिकति बनाउनु यार, जो चाहिँ यसरी यो बिचरा गरिब पाराले यो ढ्याँ ढ्याँ होइन इन्जिन उडिसकेको बाइक कुदाउनुहुन्छ नि, पैसा माग्नु बनाएर चलाउनु क्या।
नुन हाल्ने यसमा, अलि नुन लाग्ने।
यसमा पनि नुन हो।
यो मसलामा नुन लाग्ने क्या। चिली पाउडर मात्रै अनि ब्ल्याक पेपर हाल्ने।
फेरि यो ओहो रेसिपीवाला भिडियो रहेछ खतरा भनेर नसोचिहाल्नु है, जस्तो पनि बन्न सक्छ लास्टमा, थाहा छैन कस्तो बन्छ।
ब्ल्याक पेपर चाहिँ
त्यो चाहिँ अब राम जाने भन्नुपर्छ।
यो मैले देखाउने, उनीहरूले उनीहरूकै पारामा हाल्छन् क्या।
यो भिडियो त सक्सेस भयो भने यसो त्यहाँ देखाएर ल यसरी बनाउनु भन्नको लागि पनि हो, किनभने हामी एकदम रुकी ग्याङ हो। रुकी ग्याङ के को लागि भन्दाखेरि केएफसी घरमै तर केएफसीको स्टाइलमा क्या।
अब यसलाई छ नि यहाँ हाल्ने क्या, यहाँ पानी हाल्ने।
अब यो भाँडामा यो पानी आएको छ होइन, चोप्ने, अनि त्यसको मसला त सबै उड्यो त नि।
यस्तो गर्ने।
ए यो के छ रेसिपी हेरेर चोप्नुको कारण?
अनि फेरि डिप गर्ने हो नि त यसमा, यो पिठो लाग्नु पऱ्यो नि त।
अच्छा अझै एक लट हो क्या हो?
नगर्ने, एक मात्रै गर्ने, त्यो झन् धेरै बाक्लो हुन्छ।
त्यो बाहिर हुन्छ नि त्यो चुरुम चुरुमवाला, यो हो।
त्यहीवाला हो, यस्तोले बन्छ र क्या।
हुन त अलिअलि थोप्ला त निकाल्नु थाल्यो, निकाल्न त।
यस्तो गर्ने क्या, यसरी हल्लाउनु पर्छ नि।
अब त्यो भयो त्यो।
अनि मसलाहरू खोइ त? ए उ त्यसमा यहाँ गयो नि मसला।
ए मसला होइन,
अब यस्तो लुक्स भएको छ है। लुक्स चाहिँ अब हल्का हल्का आएको चाहिँ हो जस्तो देखेँ, तर त्यस्तो त क्रिस्पी हुन्छ नि त्यो बाहिरको भाग, त्यो नि खान मजा आउँछ नि त पिठो।
त्यो प्लेटमा
अब यस्तो बन्छ र भन्ने कुरा।
तेलमा आगो हालिदियो भने के अरे, कराईमा आगो हालिदियो भने त, तेल हालिदियो भने त।
कराईमा तेल, कुन कराईमा तेल?
त्यो
अब कति तेल हाल्नु थाहा भयो त मलाई। कति चाहिन्छ? तोरीको हो, हालिदिइसकेँ तोरीको मैले।
होइन हौ, त्यो
यहाँ म चाहिँ अनि एकदम खतरा सेफ हो क्या, त्यही भएर झ्याप्प लाएर झन्डै तोरीको तेलमा केएफसी बनाएर नयाँ रेसिपी निकालिदिएको। अब यो फिर्ता जाने भयो त। हाल्नुपर्ने चाहिँ यस्तो रहेछ क्या, यो राम्रो चिटिक्क होइन। तोरीको तेल युज गर्छौँ क्या हामी घरमा, त्यही हाल्दैछु मैले त। अन्डा बनाउन आउँछ नि त मलाई, त्यही अन्डा हालिदिएको, के अरे अन्डा बनाउने सोचले हालिदिएको तेल। पखालिदिउँ होइन त एकैछिनलाई। यहाँ चाहिँ अब सनफ्लावर तेल हालिदियो यति जति होइन। यता चाहिँ एकदमै मस्त तङ्ग्री बना, ओए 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 मासु उड्दै थियो। यो एकचोटि चोपिसक्यो
चोपिसक्यो। केएफसीको क्रन्ची हुन्छ त्यो।
खै आफूले चाहिँ किन किन होइन, आफूले गर्नु लागेको चिजहरू चाहिँ अलिकति फ्लप खान्छ जस्तो फिल हुन्छ नि त, त्यसै त्यस्तै फिलिङ आइरहेछ।
अब यसलाई ड्रमस्टिक टाइपको त्यो
यो लगभग धेरैको फेभरेट हुन्छ, यो ठिकै ठिकैको फेभरेट हुन्छ। दुइटा चाहिँ यहाँ गरी भयो। यो लेग पिस हो, विङ्स हो, अनि यो नर्मल मासुको पार्ट
त्यो केएफसीमा सबै त्यो पिस हुन्छ नि,
हुन चाहिँ हुन्छ घारी हटैसटी हुन्छ त केएफसीमा।
सबै त्यो पिस हुन्छ, फलमास मात्रै हुँदैन
यो टेक्निक चाहिँ कडा लाग्यो, झ्याम्म चोक्ने, बास्ना पो आइरहेको छ।
पेस्टको बास्ना। अझै यो मेरिनेट मजाले भयो भने झन् मिठो टेस्ट आउँछ क्या।
हामीले चाहिँ यो अब ठाउँको ठाउँ धेरै मोलेर धेरै समयसम्म नराख्ने, ठाउँको ठाउँ बनाएर चाहिँ टेस्ट निकाल्ने प्लान हो क्या। किनभने हामी बनाएर त राख्दैनौँ नि त।
त्यो यहाँ पनि एकदम भएको थियो थियो त्यो कलर चाहिँ सेप
कुन त्यो ठिकै छ। के भन्दै थिएँ भन्दाखेरि धेरै टाइमसम्म म्यारिनेट नगरिकन छिट्टो नै टेस्ट निकाल्न खोज्नको लागि चाहिँ हामीलाई यो प्लान गरेर आयो कि अब यो धेरै बेर म्यारिनेट गरेको छैनौँ, ठाउँको ठाउँ बनाउनु नि ठाउँ ठाउँ खाइदिने, टेस्ट कस्तो आउँछ त्यो हेर्न खोजेको क्या।
फ्राई गर्दा
मेन चाहिँ एक्सपेरिमेन्ट मेन त्यो हो। अब यहाँ कामसाम हुँदैछ चट्ट पारामा,
त्यो फलमा
सही छ सही। ल अहिलेसम्म चाहिँ यो हेर्दाखेरि चाहिँ राम्रो राम्रै लुक्स दिइरहेको छ यसले चाहिँ। अब अहिले चाहिँ यस्तो छ होइन, पछि चाहिँ कस्तो हुन्छ एकछिन थाहा हुन्छ। नर्मली चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ मैले देखेको है, आगो एकदम हाई फ्लेम बालिन्छ चाँडो पाकोस् भनेर, अनि बाहिर बाहिरको भाग चाहिँ पहिल्यै कालो भइदिन्छ क्या, डढिसक्छ बाहिरको भाग, भित्रको भाग चाहिँ पाएकै हुँदैन। त्यो भित्र काटेछौ यो यसरी बिच बिचमा चट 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 पार्नुपर्छ नि त, नत्र त्यो भित्रभित्र पाक्दैन रहेछ कि। मैले चाहिँ एकदम बिगिनर भएर सिकाइरहेको यो चाहिँ, किन मलाई पकाउन आउँदैन। अबको प्लानिङ भनेको यो ठुलोलाई चाहिँ साइड लगाइदिउँ, तातिसक्यो र भनेको
हेर्नु त्यहाँ कस्तो रहेछ।
कस्तो त भइसक्यो, तै पनि खोइ ए भएछ यार। खाना त अलिकति घटाउने हो कि हेर्दै बाहिर मात्रै डर लाग्छ फिल भयो त। त्यो बुवा बारे बुवा बारे बुवा बुवा भन्दा डाइटिङ गरेर मरि मरि 10-12 केजी घटाएको, आज एकैचोटि बढ्नु लाग्छ 15 केजी।
त्यो दुइटालाई एकचोटि हालिदिनु है, त्यो दुइटालाई एकचोटि हालिदिनु।
हो ए कोही कोहीको बेस्ट र धेरैको बेस्ट।
Look at that,
त्यो त आइसक्यो नि त बाहिरको भाग होइन, कलर पनि बोक्रा बोक्रा त अब झन् झन्डै आइसक्यो होइन।
त्यो सेप त आइसक्यो।
के छ त अब आर्यन मामा खाना पाउनुहुन्छ होला त? स्टे ट्युन्ड हो क्या आज। बाफ्रे बुवा। अब लुक्स हेर्दाखेरि चाहिँ होइन सक्सेस होला कि होला कि जस्तो छ। हामीलाई मेन चाहिएको चाहिँ अहिले होइन लुक्स हो क्या, नम्बर वानमा लुक्स हो।
नम्बर 2मा चाहिँ इन्स्ट्यान्ट बनाएर अनि टक्क खाइहाल्ने, अनि टेस्ट चाहिँ मिठो हुनु पऱ्यो।
टेस्ट त रेस्टुरेन्टमा निकालिहाल्छ।
किन अब रेस्टुरेन्टबाट एउटा हाम्रो सेफ दाइहरू पनि हुनुहुन्छ, मिठो बनाइहाल्नुहुन्छ। हामीलाई चाहिँ यो कलर यो सेप चाहिँ यतिको चाहिँ बन्नु पऱ्यो है भन्ने मात्र कुरा हो मेन। के गर्नु, जिन्दगीमा नयाँ नयाँ कुरा ट्राई गर्नु पर्दो रहेछ क्या, नत्र सधैँ ब्याकवार्ड्स।
को आयो?
होस्, दामी भयो। चलाउनु चाहिँ पर्छ कि पर्दैन? अब हाम्रो यो भिडियो चाहिँ स्पोन्सर बाई अब एक्सट्रिम भनौँ भने होइन होइन, ग्लासमा हाल्दा खाउँ न एकछिन ल। अब कति बेर लाग्छ थाहा हुन्छ कि हुँदैन त?
के पायो कति थाहा छैन, मैले थाहा पाउनु।
हो, अब कसो थाहा पाउनु त? के तपाईँहरू भनिदिनुहुन्छ यो पाक्यो कि पाकेन भनेर, न त उठाइहाल्नु पऱ्यो। अब हाम्रो यहाँ साथीले चाहिँ थाहा पाउन सकेन पाक्यो कि पाकेन भनेर, अब काटेर हेर्ने तर भएको छैन होला।
अलिक सेतै छ है,
किनभने अझै नराम्रो लुक्स त भइसकेको छैन नि त। अलिकति ब्राउन ब्राउन हुन थालेपछि अब निकाल्दै हुन्छ होला कि चेक गर्नलाई। अहिले त सायद काँचै छ होला, काँचै नभए पनि
आधा गरेर हेर्नु त यता।
तिम्रो इच्छा। तर हामी लुक्स
सेतै छ नि त,
हेर्दाखेरि चाहिँ डराइहेर्नु पर्ने बेला चाहिँ भएको छैन। हाम्रो अब आगोको फ्लेमहरू पनि हामीले के गर्नै सक्दैन नि त यहाँ त। पाक्यो कि छैन होला है।
छैन है।
हाल हाल त्यो ब्राउन ब्राउन भओस् क्या, किनभने अहिले पनि त्यो सेतै छ नि त। मैले भन्न खोजेको चाहिँ अलिअलि कालो कालो
अलिअलि त्यो ब्राउन ब्राउन भयो।
त्यही ब्राउन ब्राउन भइसकेपछि पनि भित्रको पाकेन भने चाहिँ तनाव हुन्छ। अहिले त अब यति कलर त ओके नै छ नि त, अझै हामी सहन सक्छौँ भन्ने कुरा। यो चाहिँ अब हल्का टेस्ट मात्रै हो होइन, कस्तो छ अलिकति सेलाउनु पर्छ होइन त्यो क्रिस्पी हुनुको लागि त।
आँखामै टेस्ट त।
हो, मैले नचाहेसम्म हुँदैन क्या, मैले चाखेर ओके भएपछि मात्रै हो। किनभने म नुन नलागेर थाहा पाउँदिनँ, एक बोरा नुन तरकारीमा छ भने थाहा पाउँदैन।
This is okay.
तातो छ होला एकछिन पर्छ, कहिले आउँदा आमामा
तातो तातो बोक्रा बोक्रा चाउनु एकछिन, बोक्रा मात्रै
बोक्रा होइन तातो छ, अब कसरी खाने बोक्रा?
के बोक्रा खाने
ए यतिले हुँदैन क्या मलाई, मुख यत्रो छ नुन जति दिएर चाख भन्छ क्या। सेलाओस् न एकछिन, के हतार छ र? ठिक छ। के आरम्भमा यो जान्छ के यो आरम्भमा जान्छ?
जान्छ, यतिको त जान्छ।
खान थालिसक्यो, आफू तातो भएर खानै पाएन, टेन्सन क्या। अब यो भने जस्तै भएको छ हुन चाहिँ होइन। ओ त्यो के भयो भनेको जस्तै भएको छ होइन। अब म चाख्छु ल। ए यसमा पनि एउटा मसला पनि हालिदिउँ क्या माथि छर्किनुलाई होइन, मसलाको पनि टेस्ट आउँछ नि त छुट्टै।
पपकर्नमा हाल्छ
यो के पनि भयो त
त्यही होला है।
यसमा आफ्नो एउटा कुनै मसला छर्किदियो भने त दामी हुन्छ। मोटाइयो अब। तर ऊ है हाम्रो त मायोनिज दामी छ नि त, मायोनिजसँग चोप्ने बनाइदियो मलाई।
हो
म चाहिँ मायोनिज सानो खासै फ्यान होइन क्या, तर आरम्भको मायोनिज चाहिँ बवाल लाग्छ क्या।
रेड कलरको माइनी
त्यो नर्मलीमा खासै अब त्यो पकाएको हेर्दा हेर्दा खान मन लाउनु छोडिसक्यो होइन। स्यान्डविच र बर्गर चाहिँ कहिले खाइरहेको हुन्छु क्या, दामी नै फिल हुन्छ क्या। यस्तो हुन्छ र अन्त भनेर चाख्न पनि चाहिन्छ, तर त्यो रस चाहिँ आउँदैन क्या। हुन त त्यो अब स्ट्यान्डर्ड ठाउँमा त खाइन्न होइन, ठिक्क ठाउँमा खाँदाखेरि चाहिँ प्राइस चाहिँ अब 200कै हाराहारीमा हुन्छ।
यिनीहरूलाई
अब आरम्भमा त अहिले 100कै रेन्जमा छ। हामीले सकेसम्म के भन्छ खानेकुरा राम्रो दिएर ठिकै ठिकै प्राइसमा ठिकै ठिकै प्रफिट खाउँ भन्ने प्लान हो हाम्रो चाहिँ, त्यो ठग्ने प्लान छैन।
अब यिनीहरूलाई चाहिँ अलिकति
ल हेर्नु त ल, दामी छ। अब यो चोप्ने कुरा मन पर्नेलाई चाहिँ केही न केही त अब केचप हुन्छ कि मायोनेज हुन्छ कि होइन।
अलिकति जुसी कम हुन्छ यसमा चाहिँ हामीले चाहिँ केएफसीमा चाहिँ जुसी हुन्छ नि त, त्यो जुसी कम छ। अब मिहिनेत गरेर राख्नुपर्छ अनि पो मिठो हुने।
अब हाम्रो त्यो यत्तिको भए पनि हुन्छ, हाम्रो केएफसीको जस्तो हाम्रो प्राइसिङ पनि हुँदैन। केएफसीभन्दा अब 50% 60% नै प्राइस कम हुन्छ नि त हाम्रो। त्यही भएर चाहिँ अब हेरौँ के हुन्छ, जो होगा देखा जाएगा, जो तल पुऱ्याएर आऊ।
पहिला कुन लाउनु यो लाउनु
अँ वाइल भोक लागेको थियो, भोकै मरिसक्यो, खानै मन छैन। तर जे जति जस्तो भए पनि हामीले यतिकोसम्म बनाउन सकेको थिएन क्या आरम्भमै पनि। त्यही भएर चाहिँ अनि एकचोटि घरमा ट्राई गरौँ न भन्न चाहिँ अब साथीले भन्यो, त्यसपछि चाहिँ बल्ल यो सोचेँ यो प्लान चाहिँ आज भनेर। ठिक छ सायद अब के छ केएफसीले चाहिँ केसँग दिन्छ?
माइनस
ए दिमागमा त मायोनेज अथवा मियोनेज नै आइरहेको थियो होइन, त्यही नै भयो।
त्यो थरथरी
हाम्रो चाहिँ यो केचप र मायोनेज टक्क मिक्स गरेर दिँदाखेरि पनि दामी चाहिँ दामी भइरहेको हुन्छ, तर मायोनेज चाहिँ बवालै छ क्या। जस अब कति ठाउँमा चाहिँ अब किनेकैवाला हुन्छ नि त, अनि मैले किनेकोवाला पनि चाहेको छु क्या, त्यो निलो उसमा सेतोमा मायोनेज कि के के लेखेवाला त्यो कम्पनी नै खाएको छु। तर हाम्रो रेस्टुरेन्टको चाहिँ भन्नाले पनि आरम्भको दामी छ।
यो चाहिँ यस्तो गर यहाँ
सरर
पाका चाहिँ यो ऊ बोसोवाला मासु रहेछ कि मासु छैन क्या।
यस्तो यस्तो सिक आरम्भमा राख, घरमा चाहिँ नभन्नु ल होइन। 10 केजी मेहनतले घटाएको त होइन होइन, नखाएर घटाइदिया हो, फेरि खान थाल्यो भने बर्बाद हुन्छ अन्त।
यो त बोक्रै बोक्रा पिठो मासु छैन।
हो मलाई फेरि यो पनि मनपर्छ क्या केएफसीको
यो हजार मनपर्छ मलाई चाहिँ मासु मनपर्छ, मासु भयो भने खानु मजा आउँछ।
मासु त मन परि नै हाल्छ, तैपनि यसको यो भागले पनि त चले हो नि त होइन, मनपर्छ
बोसो होइन मासु बोसो
होला सायद। बोसो सोसो हालेर जुसी बनाउने हो कि? अब बोसो हालेर जुसी हुन्छ भने त जुसी चाहिएन हौ बरु।
यस्तो चाहिन्छ, यस्तो मासु चाहिन्छ, बाहिर क्रन्ची होस् तर मासु होस्, यस्तो चाहिन्छ।
जुसी बनाउनु पनि टेक्निकहरू हुन्छ नि त, जुसी बनाउनु पनि टेक्निकहरू हुन्छन्, तर कता कता चाहिँ त्यो सस्तो, यस्तो सस्तो प्राइसमा यस्तो जुसी के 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 भनेर मोमो बेचेर हुन्छ क्या, त्यो चाहिँ काम छैन।
यस्तो चाहियो अरू मासु चाहियो नि, हामीले पपकर्न खान्छ नि पहिला होइन।
त्यो पनि बन्दा
यही पारो
खुट्टा खै त
त्यहाँ पारेन खुट्टा,
दुइटा एकैचोटि हालेको,
कहाँ खुट्टा खाएर खुट्टा
एउटा फेरि भर्खर नयाँ हाले होइन, हाले होइन, म त हालेको छु त्यहाँनिर त।
हालेन मैले त, खुट्टा त्यही अहिलेको हाले
भोक लागेर पनि त्यो खानै मन नलाग्ने भइसक्यो। हामी नेचर फ्लेभरमा चाहिँ कहिले किन यो बनाएनौँ,
राई बनाएको
यो बनाएर खायो हामीले, ए घरमा हामी नआउँदा।
चन्दन दामीले बनाएको थियो
हाम्रो नेचर फ्लेभर च्यानल पनि बिचरा सुतिरह हाइबरनेसनमा छ, कुनै दिन नखुल्ला भन्ने सकिँदैन अथवा नउठ्ला भन्न सकिँदैन है, गम गम खाइरहेको
नि, धेरै पछि खाएको जस्तो माइनससँग अलिकति अलिक टेस्ट आउँछ होला।
आउँछ, ढुक्क हो। अब हाम्रो यहाँ बाँकी रहेको चाहिँ
विङ्सलाई त दुई के अरे फिलालाई दुई पिस गरिदिएको यत्रो थियो हौ।
खुट्टा अनि पखेटा।
एकदमै के झन्डै झन्डै आधा किलोवाला रहेछ, पाक्न एकदम टाइम टाइम लाग्ला भनेर चाहिँ लेग पिसलाई चाहिँ बाँधिदिएको, त्यही भएर हुँदैछ। यो चाहिँ अब यो लेग पिसवाला आइटम चाहिँ अलिक बिग्रियो होला सायद, किनभने अलिक काट्दाखेरि धजिया उड्यो नि त। विङ्स चाहिँ ठिकै ठिकै होला, अब खुट्टो चाहिँ अब त्यस्तै भयो। अब आजको यो हाम्रो भात यही हुनेवाला छ। अलिअलि त खाइसक्यो तर पुगिसकेको छ। यो सायद भोलिको लागि बासी लन्च पनि हुनसक्छ हाम्रो, ठेगान छैन। ल मैले अघि भने जस्तै यो के अरे यो खुट्टो र विङ्स
विङ्स र लेग पिस। यो अलिअलि त्यो क्रन्चिनेस त आउनु खोज्छ।
त्यो पछि हालेको होइन सेकेन्ड लट, तातो सातो केही सेलाएको थियो कि आगो, किनभने यसो लुक्स हेर्दाखेरि चाहिँ मैले नर्मल्ली अन्डा चाहिँ मलाई बनाउनु आउँछ नि त। अन्डा बनाउँदाखेरि चाहिँ तेल नतात्दै हाल्दाखेरि चाहिँ त्यसको त्यो लुक्स नै कस्तो कस्तो हुन्छ क्या, त्यो एकदमै क्रिस्पी नभएर जस्तो।
सानो
अनि यो पनि त्यही हिट भएको छैन कि थिएन कि त्यही भएर यस्तो भयो कि भन्ने चाहिँ मेरो क्वेसन आफूले आफूलाई, तिमीलाई पनि अब के हो थाहा छैन एक्ज्याक्ट होइन, किनभने अब स्टार्टिङको अरूहरू नर्मल मासु थियो, अब अलिकति युनिक मासु भनेको यो लेग पिस र विङ्स हो। अब यही दुइटा चाहिँ लुक्स हल्का फरक पऱ्यो। अब नेक्स्ट टाइम आँटिन्छ आँटिन्छ थाहा भएन, आरम्भमै आँटिन्छ होला आँटे पनि, हेरौँ के हुन्छ। अब आजको लागि चाहिँ अब मेरो अघि नैको लटहरू चाहिँ मेरो लागि बबालै हो, राम्रो भयो होइन, तिमीलाई पनि त्यही भयो होला,
छ।
मिठो होइन?
यसमा फलमा लुक्स अलिकति उ भयो।
मान्छेले जहिले पनि पहिला होइन आँखाले खान्छ अरे क्या, अथवा नाकले खान्छ अरे क्या, मुखले टेस्ट लिनु भनेको लास्ट हो अरे क्या सबसे।
फलमा अहिलेमा फलमा
यो त परेबाट यस्तो ओहो हुन्छ अरे, यो त परेबाट हुन्छ नि बाटोमा त्यो मोमो पसलहरू ट्याक्क आएर हुन्छ नि सर नाकले खान्छ नि पहिला, हो त्यस्तै के त्यो कि नाकले खान्छ, मुखले खान पाउँदा लास्टमा हो अरे के। मुख सबसे भाग्यमानी र सँगै सबसे अभागी पनि भन्छ कि मुखलाई चाहिँ, त्यही भएर लास्टमा हो नि त। अब मुख अनुसार चाहिँ अब यहाँ मिठाइरहेछ, मेरो पनि अलिकति भात खान चाहिँ मन छैन, तर लुक्स अनुसार चाहिँ अब आँखाले चाहिँ अब खाएन सुरुमा भन्ने कुरा।
खानु अलिक ड्राई भएन,
ड्राई कस्तो ड्राई,
के भएन अरू?
त्यो सेप अलिक मिलाएन।
त्यसमा
अब विङ्सहरूको नै सेप त्यस्तो हुने भएर हो कि मैले त्यही अब लो फ्लेम थियो कि भन्ने त्यही अन्डाको इक्जाम्पल दिएँ क्या मैले चाहिँ, मेरो एउटा सानो बेसिक कुरा।
लो फ्लेम।
ठिक छ नि ओभरअल होइन, आरम्भमा आउँछ त, आरम्भको अब साउनी उहाँ नै हो, आउँछ भन्नुभएको छ। अब हाम्रो उहाँ आरम्भको टिमले पनि कतिको कोअर्डिनेट गर्नुहुन्छ, कतिको मिल्नुहुन्छ, त्यसपछि हामी लागि पर्छौँ। ल अब अहिलेको लागि आजको लागि अब कति महिनाको लागि सायद यही होला भिडियो, सकेसम्म चाँडो भेटौँला। आजको लागि बाई, सी you.